मोरङको विराटनगर स्थित रानी नाकामा नेपाल भारत सीमाको 10 गाँजा क्षेत्रमा घरभित्रै गुप्त ढोका बनाएर सामान ओसार पसार भइरहेको खुलासा भएपछि प्रशासनले निगरानी कडा बनाएको छ। मोरङका प्रमुख जिल्ला अधिकारी युवराज कटेलका अनुसार सीमा क्षेत्रका करिब 60वटा घरमा भारततर्फ जाने प्वाल बनाएर अवैध रूपमा सामान ल्याउने गरिएको भेटिएको हो। अनुगमनका क्रममा यस्ता प्वालहरू प्रयोग गरेर दैनिक उपभोग्य वस्तु तथा कपडाहरू नेपाल भित्राइने गरिएको पाइएको उनले बताएका छन्। उनले भने, 10 गाजा क्षेत्रमा निरीक्षण गर्दा घरभित्रैबाट सामान वारीपारी गर्ने प्वालहरू फेला परे। अहिले ती प्वालहरू बन्द गर्ने काम भइरहेको छ। सीमा क्षेत्रमा रहेका घरहरू तस्करीको माध्यम बन्न थालेपछि सशस्त्र प्रहरी बलले नियन्त्रणका लागि विशेष अभियान सञ्चालन गरेको छ। पहिचान भएका सबै प्वालहरू बन्द गरिसकिएको एपीएफले जनाएको छ। अवैध रूपमा दाल, चामल, कपडा लगायतका सामग्री भित्रिँदा राज्यलाई ठूलो राजस्व नोक्सानी भइरहेको सुरक्षा निकायको भनाइ छ। यसलाई रोक्न पूर्वी नाका, काकरभिटा र विराटनगरको रानी नाकामा विशेष अपरेसन थालिएको छ। त्यस्तै सीमावर्ती क्षेत्रमा भारतीय बजारबाट सामान किनेर लुकी छिपी ल्याउने प्रवृत्तिले स्थानीय बजार प्रभावित भएको भन्दै व्यवसायीहरूले गुनासो गर्दै आएका छन्। राजस्व चुहावट नियन्त्रणका लागि अब कोशी प्रदेशका नाकाबाट 100 रुपैयाँभन्दा बढी मूल्यका सामान ल्याउँदा अनिवार्य भन्सार महसुल बुझाउनु पर्ने व्यवस्था लागू गरिएको छ। महसुल नबुझाए कारवाही गरिने चेतावनी दिँदै सीमा क्षेत्रमा सचेतनामूलक कार्यक्रम पनि सञ्चालन भइरहेको एपीएफले जनाएको छ। गृह मन्त्रालयबाट समेत चोरी निकासी नियन्त्रण गर्न कडा निर्देशन आएपछि सुरक्षा संयन्त्र थप सक्रिय भएको छ।